यो बुद्ध चोकबाट बायाँतर्फ हामी लाग्यौँ भने दामन पालुङ पुगिन्छ। यो भैँसेबाट दुईटा बाटाहरू छ। अब हामीहरू अहिले दामन पालुङ जाने भएकोले चाहिँ हामी यो बायाँ बाटो चाहिँ अगाडि बढिरहेका छौँ। अहिले हामी यो सिमभङ्गा आइपुगेका छौँ दामन जाने बाटोमा। सिमभन्ज्याङ भनेपछि एकदमै कुहिरो लागेको छ।
जाडो छ, एकदमै चिसो हो, कुहिरो लाहा
यसको उचाइ चाहिँ 2488
पथरी हो।
88 मिटर।
मिटर। सफा पनि सफा छ त, होटल यहाँ अरू पनि रहेछन्। दामन भन्दा राम्रो छ अहिले हेर्नु, दामन भन्दा यहाँ राम्रो छ। नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी थाहा नगरपालिका
वार्ड नम्बर 4 सिमभन्ज्याङमा ताल ताल।
नम्बर 4 अनि सिमभन्ज्याङमा आएको। अब दामन जाने।
दामनलाई बाई बाई गरौँ है, दामन भ्यू टावरलाई बाई बाई। बुद्ध चोक, हेटौँडाको बुद्ध चोक हो। अब यो बुद्ध चोकबाट बायाँतर्फ हामी लाग्यौँ भने दामन पालुङ पुगिन्छ। अब हामीहरू आज 11:41 बजे यहाँ आइपुगेका छौँ। हेटौँडाबाट दामन झन्डै 58-59 किलोमिटरको दूरी हो। अब एकैछिन हो कि यो सल्लो बाटो, एकैसम्म बाटो, त्यसपछि त माथि माथि हो। अब अलिकति ल यो पुल, आहा, सामरी पुल भयो बाबु, आयो त्यसमा आहा। पहिलाका पुल बनाउने होइन, यो डिजाइनका पुल के होइन नानी? फलाम त अहिले त पुग्दैन क्या, तर पहिला त
यो भीमफेदी गाउँपालिका।
भीमफेदी हो बाबु। अब भीमफेदी सकिएपछि ऊ
अब पहाड लाग्यो है।
लाग्यो, पहाड लाग्यो।
यहाँ त कस्तो
हरेक कुराले बाबु सैनिक ऊ छ,
नदिन्छन् कि नै।
सैनिक केही छैन, सैनिक हामीले सैनिक लगाएर
सैनिक पारै टाढो हुन्छ।
एकजना चाहिन्छ क्या सफा गर्ने मान्छे त,
कस्तो चाहिन्छ र?
कस्तो चाहिन्छ भने यस्तै चाहियो यो। ल एकजना फेसबुकमा होइन युट्युबमा जान्छ।
फेसबुकमा नहाल्नु होला नि फेरि।
ल मान्छे आउनुहोस् अब, उता छोड्नुहोस् छोड्नुहोस्, त्यही पछाडि राख्नु तपाईँले, तपाईँको साइडमा
पत्रिकाहरू अलिकति राख्नुपर्छ,
राख्नुपर्ने हो कि अब के गर्ने।
मैले व्यवस्था गर्छु अहिले।
आउँछन् कि नै अफिसमा हजुरले आउनु न। पहिला पहिला राख्नुहुन्थ्यो कि राजा
झोलुङ्गे पुल, यो अलिकति पुरानो पुल हो नारायणजी होइन, किन भन्दा बनावटी हिसाबले धेरै पुरानो हो।
यो होइन, यो धेरै पुरानो होला। यो बनाउने पुल पनि अहिलेका अलि स्ट्यान्डर्ड छन्
त्यो बनावटै अर्कै छ नि, अहिलेको त धेरै उ छ।
छिन्न।
है। भन्नुहोस् त,
भयो, अब बिस्तारै बिस्तारै चढ्न सुरु हुन्छ हामी।
चढाउ है अब
अब सुस्त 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 त। अच्छा, राता माटी खोला भन्यो होइन, यो राता माटी खोला,
पुल।
खोलाको पुल डिजाइनै अर्कै के जान्छ होइन। तल पनि हेर्नु न, स्लिप हुन्छ भनेर यसरी बनाएर हल्लिन्छ भनेर होइन।
वर्ष वर्ष घर तिनीहरूको।
यस्तो रमाइला रमाइला सिन जमाएर यस्तो।
अहिले हामीहरू बाहिरको बाटोमा अगाडि बढिरहेका छौँ। यो हेटौडादेखि काठमाडौँको थानकोटसम्म पुग्ने बाटो हो। 2013 सालमा बनेको यो बाटो नेपाल भारत सहयोगमा निर्माण गरिएको हो। 2013 सालमा निर्माण कार्य सुरु गरी 2016 सालमा यसलाई सम्पन्न गरिएको थियो। यो नेपालका विभिन्न बाटाहरूमध्ये सबैभन्दा घुमाउरो मोडहरू भएका, धेरै घुमाउरा मोड भएको बाटो हो। यो भैँसे भन्ने स्थान हो। हेटौँडाबाट झन्डै 11 किलोमिटरको दूरीमा पर्ने यो भैँसे यस बाइरोडको बाटोको यो महत्त्वपूर्ण स्थान हो। यहाँ सुन्दर गाउँ बस्ती नदी किनारमा अवस्थित। यो भैँसे भन्ने स्थानबाट दुईवटा बाटाहरू फाटिएका छन्। यसको दायाँतर्फबाट पनि काठमाडौँ जाने बाटो हो। यो दायाँतर्फको जुन बाटो छ यो छोटो छ र बायाँतर्फबाट पनि काठमाडौँ जाने बाटो हो। यो अलि लामो बाटो छ। यो यहाँबाट झन्डै 120 किलोमिटर पर्छ काठमाडौँ। यही बाटो हुँदै सिम्भन्ज्याङ, दामान, पालुङ हुँदै काठमाडौँ पुगिन्छ। ल है ल, कति राम्रो छ यो ठाउँ हेर्नु त। आँपचौर भनेको त आँपचौर हो कि। माया कहाँ गइछिन्?
यता
कता गयो?
सुतेछिन् कि हो?
अलि यता आऊ त, देखिन्छ कि कताबाट
तिम्रो त देखिने है, तिम्रो टोपी पनि देखिन्थ्यो कि?
देखिन्छ सोध्न त।
के फेरि झर्ने हो चाहिँ के यार,
रहेछ अलि झरन रहेछ कि हाइटमा आयो कि राइट टपमा
होइन? के ठाउँ हो कुनै यो लामिना यो
बागमारा
बागमारा हो।
बाघमारा यता पनि रहेछ। बागदुला भन्ने उतातिर हाम्रातिर।
ए त्यो खाना खाना बागमारा गए मात्रै भन्थ्यो नि टाढा
यहाँ हेर्न त आइन रहेछ यार, टाढा त्यो उतै फर्किरहेको त
भन्ने थियो र बागमारा
भनेको थिएँ।
भनेको थियो। बागमारा पाइन्छ कि त्यहाँ पनि के हो कि भनेको थियो।
के यहाँ त आइन्छ। त्यो त
यहाँ आएको त खाना त्यहाँभन्दा यहाँ मजा हुन्थ्यो
यहाँ मजा हुन्थ्यो, मस्त। यहाँ त धेरै मस्त।
होइन, ठाउँको हिसाबले पनि
नै ताजा खाना
ताजा। दामनमै हो क्या बाबु सारा?
थाहा चार दामन रहेछ। ए दामन थाहा नगरपालिकामा रहेछ।
थाहा नगरपालिका।
बादल त राम्रो छ त है, पानी त आउँछ कता कता।
पुरै
बादल
पानी आउँछ है आज त सार्दा, तिमी नडराउ, 100% हिउँ खेल्न पाइन्छ। पानी आयो
किन्ने भन्ने सोच थियो मेरो त।
हात्ती पौवा।
बाटी होइन बाबु, यो होटल सोटल खोल्न बनाएको चलेन।
चलेन।
पुन लेख्न पर्ने महावीर।
कुन ओ यहाँ त एकैछिन गाडी रोकेर जङ्गलतिर जान्छ जस्तो रहेछ होइन, कस्तो झुडी रहेछ कि होइन। भिडियो बनाउनु पर्छ कि के हो त?
जाम।
भिडियो बनाउनु त रमाइलो हुँदो हो कि, कहाँ गएछ यस्ता भन्ने हुन्छ नि।
त्यो त रमाइलो हुन्छ।
यस्तै गरी के हुन्छ, यो लप्चीहरू हो कि बाबु,
कताबाट हो ढुङ्गा पनि
कस्तो राम्रो छ कि आउँदाखेरि खिच्ने ठाउँ त हो के? के हो रोकम?
ए यो त हो
ए
यसरी
कति राम्रो।
यसो लोकेसन हेरेर रोक्नु छ।
ए अघोर बजार छ होइन,
अघोर बजार लिनु है सर।
अघोर बजार। सानो सानो बस्ती होइन, सानो बस्ती रहेछ। कुहिरो पनि आयो रहेछ है।
यसो यहाँ रोक्नु है दाइ,
के भन्दा
अहिले पनि गर्नु
कता रोकौँ रोकौँ साथी भएर साइडमा रोकौँ र ठाउँ त राम्रो रहेछ क्या। यसो गरौँ न, यहाँ रोकेर चिया खोजौँ न त।
खोल्न
सादा कुन ठाउँ हो यो?
अगर बजार हो तर
अघोर बजार हो। सानो बजार छ, सानो बजार भए पनि पहाडका बजारहरू कति राम्रा।
मिठो राम्रो सुन्दर छन्।
सुरु रहेछ आज माथि माथि अटे बोर्ड त माथि थियो।
हजुर, मोडबाट यहीँ हो, यहाँ मोडबाट ऊ त्यहाँ मोडसम्म लाइन डाँडा, त्यसपछि सागदिन नामहरू चाहिँ थुप्रै छ।
ल यहाँ चिया खाने आउने।
यहाँ तपाईँको लोकल मकै पाइन्न फुटेर खाने
भुटेर खाने मकै
छैन।
आउँदैन,
लोकल छ, घर घरमा छ होला,
मकै त पाइन्छ लोकल मकै, तर अब कहाँ पाइन्छ र अहिले यतिखेर?
बेच्नुहुन्न
मान्छे सबै घर घर छैन, सबै बन्देर गइसक्यो घाँसपात गरेर।
हो र।
सबै पर्छ। अब अहिले त अब अबेला हुन्छ नि त,
तिमीलाई जाडो भएको छ सादा?
जाडो त छ नि भाइ,
बिहान हुँदैन।
जाडो भयो? ल
आज आनन्द भएको भएछ त,
कति आनन्द भयो छ तिमीलाई, के भयो?
केही बुझ्नै सकिनँ।
आनन्द।
अब सबैको मन्जुरी भएपछि काचाकुची चाहिँ गर्नु पर्ने। अहिले हामी यो सिमभङ्गा आइपुगेका छौँ, दामन जाने बाटोमा। सिमभन्ज्याङ भनेपछि एकदमै कुहिरो लागेको छ।
जाडो छ, एकदमै चिसो छ, कुहिरो लाहा
यसको उचाइ चाहिँ
कोठरी हो,
88 मिटर।
2488 मिटरको उचाइमा छ।
त्यति हाइट छ, जाडो भयो।
दामन 2322 मिटरको उचाइ हो। मान्छेहरू काँपेका छन्, चिसो छ, निकै चिसो छ। यति राम्रो ठाउँ छ यो। ल हेर्नुहोस् त, ल यस्तो
ओके बाई।
बाई बाई माया छड्के सलाम।
मान्छे आत्तिया छन्।
जाडो छ, पक्कै जाडो हो यो ठाउँ, एकदमै जाडो छ।
बाबु त अहिले हिँड्दै जानु
जाडो छ। हामी जति जाडो भए पनि हामी डराउन, यही जाडो यही चिसो खान हामी आएको। तर तराईमा पनि त चिसो त यति त उहाँ पनि खान पाइन्थ्यो,
आज त घाम लाग्यो अरे।
घाम लागेन।
घाम लागेको छ अहिले त त्यति लागेन।
तर यहाँभन्दा चाहिँ रमाइलो त हुन्न जति चिसो भए पनि।
घाम लाग्यो
उहाँको चिसो भन्दा यो चिसो मिठो चिसो होइन,
होइन,
तिखो
होइन र?
होइन, त्यो
तिखो
ठिक हो र।
आफ्नै गाउँकोहरू मिठो हो।
र मलाई त यही ठिक लागेको नि किन।
तिखो चिसो मलाई ठिक लागेन यो तिखो। ल ल ल ए कान्छी तिमी यसो नगर न,
ए त्यसरी बाबु गप्पो लोट्यो है, ख्याल गर,
ए नटोक। यिनले
होइन त्यो टोक्दैन टोक्दैन टोक्दैन।
टोक्नु त होइन यो।
बिस्कुट खान आइक्यौँ क्या एकछिन।
तर एउटा बिस्कुट दिनुपर्छ है, एउटा बिस्कुट किन तिमीलाई
ल ल यिनले साथ दिएछिन् हामीलाई, यिनलाई बिस्कुट दिन पर्यो हामीले।
बाटो देखाइदिएको क्या यिनले।
यहीँ
बाबु? यहाँबाट ठाडो मेरो चिसो चिसो छ है, चिसो छ कि चिसो छ, चिसो छ। यो हामी आज आनन्द दाईको होटेलमा
आनन्द मान्ने भयो, यो हिउँ नपरे नि,
आनन्द दाईको होटेलमा आनन्दसँग चाहिँ चिया पिउँदैछौँ। यहाँ आगाको पनि व्यवस्था रहेछ।
हिउँ त पर्ने भएन, उही साँझ पर्ने हो,
व्यवस्था रहेछ।
यो थाहा नगरपालिका वार्ड नम्बर
चिया
हिउँ पर्ने।
4 को सिम भन्ज्याङ हो। यो
पनि साह्रै मिठो रहेछ।
मकवानपुर जिल्लाको सबैभन्दा अग्लो ठाउँ पनि हो कि हजुर होइन?
कस्तो मिठो चिया रहेछ त्यसको पनि,
थाहा नगरपालिका।
सबभन्दा थाहा नगरपालिका हो।
एक मुठी त थियो।
थाहा नगरपालिकाको सबभन्दा अग्लो, यो मकवानपुर जिल्लाको पनि सबभन्दा अग्लो स्थान हो। यहाँ आएर अब आनन्दले चिया खाइयो। अब हामी दामन जाने हो।
दामन जाने हिउँ भनेर आयौँ, हिउँ चाहिँ पर्ने भएन।
हिउँ पर्ने भएन, खास गरेर हामी हिउँको लागि आएको।
हिउँ खेल्ने भनेर उहाँदेखि आयौँ,
हिउँ पर्छ भन्ने कुरा पनि थियो, पानी पर्ला जस्तो पनि थियो। यहाँ पानी पऱ्यो भने हिउँ पर्दो रहेछ,
हिउँ नपर्ने भयो भने चाहिँ आएको
आज बिहिबार पानी पर्ने पनि भनिरहेको
आएको चाहिँ त्यति भएन।
अलि मन दुखाइ दुखाइ भयो।
थियो न्युजमा।
अब हामीले हिउँ नपरे पनि चियामा मन बुझाउनु पर्यो।
उहाँदेखि हिउँ भनेर आएर
चियाका पारखीहरूलाई त ठिकै छ, हामी चिया नखाने पनि ले पनि खाइरहेको छ क्या होइन,
यो क्या नि चित्त बुझाउनलाई हिउँ नपरेपछि।
चित्त बुझाउनलाई खाइयो।
साँझ पर्ने कुरो भयो यहाँ त, यहाँ त साँझ पर्ने कुरो।
साँझ पऱ्यो, साँझ हिउँ पऱ्यो भने त भयो, फेरि भयो। दुइटा ल्याएपछि त होइन, यो त सानो बजारै छ त होइन, राम्रो पनि रहेछ क्या, सुन्दर बजार होइन।
सुन्दर के सफा के।
सिमबन्ज्याङ भनेपछि सफा पनि सफा छ त, होटल यहाँ अरू पनि रहेछन्। त्यहाँ भएन भने हामी यहीँ आउने है।
त्यहाँ भएन त्यहाँ नहोला भन्न सकिँदैन।
नहोला भन्दा कुरै छैन, त्यहाँ त पुरै खाली हुन्छ।
हिउँ परेको बेला मात्रै गाह्रो हो, नत्र।
दामनमै बसौँला आइसकेपछि होइन।
प्रख्यात ठाउँ हो।
ऊ त्यही है बुद्धको मूर्ति, ऊ त्यति माथि
कुन चाहिँ? ए जति ठुलो हो नि त्यो कसले हो?
ए
एसियाकै सबभन्दा ठुलो भन्ने कुरो हो क्या। त्यहाँ जाने
दिमाग नभएका छन्।
जान त परेन भए दाइ, जान त परेन त्यहाँ, जान त परेन, डर परेन।
के जानु पर्यो? फोटो खिच्ने हो तामाङ।
तामाङ त्यसो भए पर्खनु बाबु, पर्ख्यो दादा,
बुद्धकै देश जहाँ जन्मेको
पर्ख्यो बाबु।
जति आहा भन्ने छैन अरे।
ल यो सिमबन्ज्याङमा रहेको एसियाको सबैभन्दा ठुलो बुद्धको मूर्ति भनेर भनिएको छ। अब यो वास्तविक रूपमा चाहिँ ठुलो मूर्ति हो अथवा सानो हो त्यो चाहिँ भन्न सकिएन। भन्दाखेरि एसियाकै सबभन्दा ठुलो बुद्ध मूर्ति भनेर भनिन्छ। यहाँबाट यता उत्तरतर्फ हेरियो भने सिमभन्ज्याङ ताल, अहिले पानी कमी भएर त्यति यसको रौनक छैन। यस्तो छ यो सिमभन्ज्याङ ताल। ए ल हेर्नुहोस्। अनि अब यतापट्टिबाट चाहिँ हेऱ्यो भने यो सिमभन्ज्याङको सबभन्दा लास्टतिरको गाउँ हो।
त बाहिर आउनुपर्छ।
पानी हो कि हो?
पानी
पानी रहेछ यहाँ कति छन् भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 र 19। यो 19वटा नै यसको नियम होला कि त्यति जति थिए त्यति बढेका हुन्, त्यो हामीलाई थाहा भएन है। यो चाहिँ राम्रो छ।
यहाँ धिप धिप बत्ती पनि बलिया रहेछ।
यो यहाँ चाहिँ एउटा चाहिँ बत्ती चाहिँ देखियो, अलिकति यसलाई जुम गरेर हेरौँ त।
दिप
यो चाहिँ बत्ती चाहिँ देखियो। यो ऊ त ऊ होला जस्तो लाग्छ, ज्योतिबाटै बनाएको हो कि जस्तो लाग्यो होइन।
नहुन पायो, पेट्रोलले त हुन पायो।
त्यसभित्र नछिरायो फेरि निकाल्नै मिल्दैन, खस्यो भने अरू कुरामा
त्यसपछि त आधा सल्केपछि सिद्धो, आधा सल्केपछि सिद्धो।
निकाल्दा चाहिँ असै भएन। अब भयो। अब यो जस्तै बुद्ध शान्तिप्रिय भएको र यो जनावरहरूमा पनि वन्यजनावरमा हरिण चाहिँ शान्तिप्रिय हो नि होइन, शान्तिप्रिय हो नि होइन।
हो, हरिण शान्तिप्रिय हो, अहिंसावादी हो क्या यो।
जुत्ता यता जोगायो फेरि नयाँ जुत्ता
पग्लाउली
पग्लाउली र पग्ली आउली, पग्लीले फेरि पग्लाइछिन् होला।
जाडोमा आगाको त महत्त्व छ है। पछाडि पनि राम्रो रहेछ पहाड त होइन।
अलि तलबाट खिच न।
आगो त उहाँभन्दा यहाँ ठुलो रहेछ। बुझ्यौ न?
त्यही भएर यिनलाई मैले भनेको थिएँ,
यो फेरि खस्रे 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 पहिला बाख्राको पुचुर खा जस्तो गर्छ कि।
यिनलाई मैले नजोगा जुत्ता पकाएको थिएँ, यिनले जुत्ता फुकाएको थिएँ।
यो त आगो थाहै पाइन्न जाडोमा त। यो अलिअलि मोटा कपडाको के हुन्छ भने भित्र झ्याप्प बोल्दैन।
बोल्दैन, बाहिर जतिसक्यो हुन्छ।
उसमा लुम्बिनीमा त कति ठुलो छ त।
ठुलो छ।
ल जे होस् हामी यो देखियो। ल
दामन के अरे सिम भन्ज्याङको
सिमभन्ज्याङको कता हो भन्ने हेरौँ।
हुन्छ र
सिँढी बाटो त है, यहाँ साइड लाउने हो।
उता रहेछ नि।
मलाई छोडेर गएपछि त म त एक्लै, मलाई छोडेर गएको बदला यही हो।
यो सिमभन्ज्याङ ताल मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने दामनबाट नजिकै सिमभन्ज्याङ क्षेत्रमा पर्ने यो सिमभन्ज्याङ ताल सानो ताल छ। यसलाई सम्बोधन प्रबोधन गर्ने क्रममा लागिरहेका छन्।
नमस्ते।
नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी थाहा नगरपालिका
वार्ड नम्बर 4 सिमभन्ज्याङमा ताल ताल।
नम्बर 4 अनि सिम भन्ज्याङमा आएको। अब दामन जाने क्रममा हामी छौँ।
ए ए हजुर। अनि तपाईँहरू
त्यही दामन भेटौँला।
कहाँबाट आउनुभयो?
हामी
कपिल वस्तुदेखि
ए
कपिलवस्तुदेखि प्रदेश नम्बर 5।
अनि तपाईँहरूलाई एउटा गाह्रो नमान्ने एउटा प्रश्न सोधौँ,
सोध्नुहोस्।
यहाँहरू विवाहित हो कि अविवाहित हो के हो?
हामी त
अविवाहित हो।
विवाहित।
विवाहित हो?
हजुर।
ए त्यसो भए त
सँगै आउनु।
सँगै आउनु हो? ए उहाँ हो?
उहाँ हो, फोन गर्नु आएको नि, हो उहाँ हो।
ए उहाँ हो? अँ ए उहाँ जो हो? ए तरिका।
यहाँ मेरो दिदी, यहाँ मेरो गोसा।
ए उहाँ दिदी हो? ए मुसा हो। ल राम्रो भयो। ल यो सिमभन्ज्याङ ताल हाम्रो टोली क्रिसमस दिन पारेर, आज क्रिसमस डेको दिन पारेर हामी यहाँ आएका छौँ।
क्रिसमस डेको दिन हामी दामन आएका छौँ।
दामन आउने सन्दर्भमा यो सिमभन्ज्याङको नजिकै सिमभन्ज्याङ ताल भन्ने
यहाँको चिसाले
यही हो। चिसाले हामीलाई अलिअलि सेसेङ गराएको छ।
बह बह
सानो ताल यो 2488 मिटर उचाइमा रहेको।
चिसाले त।
फाइनल्ली दामन आइयो है हामी, पर्वतीय वनस्पति उद्यान
यो दामन बजारको सुरुवाती हो।
दामन बजारको सुरुवाती।
ल ल केटाकेटी सबै आखाने दामनमा त आछन् है मान्छेहरू।
ल ओहो, दामनमा आहन् नि मान्छे घुम्न, यसरी घुम्न आउने रहेछन्,
ल है दामन, है दामन, ल है दामन दामन।
रघुनाथ चाहिँ कलेजको त्यता बसेको त।
रमाइलो।
कलेजहरूको छ। यसको यो दामनको भ्यू टावर,
ए
त्यस्तो हो।
ऊ यो अगाडि देखिएको भ्यू टावर हो।
यो त
ए अलि राम्रै लेट भयो नि आज।
यो दामन भ्यू टावर रिसोर्ट पनि छ फेरि।
भोलि बिहान गइन्छ होला नि है।
अहिले पहिला अहिले थोरै हेरौँ, यो यसरी हिँड्दै जाउँ होइन। होटलहरू यहाँ धेरै छन्। होटल शेर्पा भन्ने यहाँ छ, एउटा होटल गौरीशङ्कर भन्ने त्यो कतापट्टि छ। दामन भ्यू टावर भनेको यही हो।
जरक जरक उठ्यो बिचरा हेङ्ग्रेङ्गे मरेर।
फाइनल्ली दामन
दामन त्यही हो।
यस्तो छ, रमाइलो रमाइलै छ, अधिकारी पनि छ।
अहिले पछि आएर अधिकारी होटल रहेछ यहाँ, खै बोर्ड छ।
बल्लाङको त होइन,
होइन, होटलहरू छँदैछ। गौरीशङ्कर भन्ने होटल, गौरीशङ्कर होटलमा पर्छ कि है उसमा युट्युबमा हेरेको थिएँ
हेर्नु थियो कि कसो?
एभरेस्ट,
यहाँले त प्रत्यक्ष पनि हेर्न पाउनुभयो।
होइन। गौरीशङ्कर होटलै हो कि
एभरेस्ट एउटा हो, त्यो गौरीशङ्कर।
त्यो ऊ पछिसम्म छ कि बाबु गौरीशङ्कर उतासम्म एकचोटि सर यसो पुरै लिजाउँ न होइन।
अँ पुरै गाउनु के अलिक पर छ
त्यसपछि सल्लाह गरौँ ल।
होटल मात्रै छ नि यहाँ। अहिले बजारहरू पनि त होला, बजारहरू पनि त होला।
यही हो बाबु, सक्यो
ए त्यो
माला लैजानु
अब, सक्यो।
सक्यो सन्ध्या
अरे
सक्यो, त्यही हो।
यति हो त आमानको त भ्यू
प्याराडाइज होटल एन्ड लज हो। यस्तामा हामी बसेको होइन, बस्ने त हामी उतै हो। यो सानो सानो ऊ छ
रहेछ नि त।
हजुर, होटलै त हो, अरू के हो र यहाँ
यो होटल मात्रै रहेछ नि त।
अरू के हो र मान्छे आएर बस्ने त्यहीँ हो।
मान्छे आउनु त्यो हेर्ने हो त्यो दामन
त्यति हो कि दामन भन्दै आएर हिउँ नभइकन
पूजा हो।
नारायणजीले अनि के भन्नु थियो कि होइन,
जाने भयो।
नारायणजीले भनेको
हिउँ नपरेपछि त मजै भएन।
मजै भएन। हिउँ पर्छ कि अझै पनि राति त भएको छ नि। अब हामी फर्कौँ होइन यहाँबाट होइन, अगाडि त के गइ भएर नारायणजी यही हो के अरे। अब यसो गरौँ
हिउँ नपरेपछि त उहीँ घरै बस्यो भने हुने है क्या।
के अरे, माथि हो कि बाबु बसेन त्यो भ्यू टावर छ नि, त्यो माथि गएर पनि खान दिन्छ कि दिएको थियो कि हामीलाई त उहीँ।
घरै पनि पर्छ डाँडो यहाँ बस्नु होइन पराएर छ। अँ ए
पहिला यसो गरेर सोध्ने, त्यहाँ यता रोक्छु मैले, सोधेर बल्ल कुरो भयो जाने होइन नारायणजी।
अँ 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 त्यही हो।
र तपाईँले गौरी शङ्करमै कुरा गर्नुपर्छ होइन, एभरेस्ट त म परेन, एभरेस्टमा होइन, गौरीशङ्करमा।
यो अर्को एभरेस्टमा गर। हो
गौरीशङ्कर ठुलो छ है होटल भएन बनाएको छ।
ठुलोसित त के छ।
ल जान्नु भएन नि त, बरु एकदम ज्ञानी मान्छे हो माछा बाबु। अन्त आयो
होइन
भैँमा चिसो हुन्छ।
के को चिसो नि काठ हो
किन भइमा बस्ने हो बरु यहाँ त्यहाँ बस्नु,
ल हेर्नुहोस्,
किन त्यस्तो राम्रो।
केही नचाहिकन खानु फेरि।
हामी आज दामन
ए यहाँ कसले यो पहिले भनिदिने है त
हामीले भोलि भन्दैन है
त्यो भनिदिने हो, हामी दामनमा आछौँ।
यस्तो यस्तो
हाम्रो यो कोठा यस्तो छ है। ल हेर्नुहोस्, यिनीहरू जाडाले निकै जाडो छ। यस्तै यता हुनुहुन्छ नारायणजी। मैले अब एकचोटि यो कोठा तपाईँहरूलाई पुरै देखाइदिन्छु। ल हेर्नुहोस् है।
हेलो सर,
बाबु यता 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 छौँ।
यतै हो?
बाबु।
हजुर।
यहाँ हेर्नुहोस् है, यहाँ अलरेडी यो पहिले यस्तो त्यहाँ फेरि त्यही भयो हामीले भनेको, फेरि यिनीहरूले गरेर चाहिँ भन्नु होला कि
होइन होइन, त्यो त ठिकै छ, त्यस्तै हो कि दाग लागेपछि जाँदैन, त्यही हो। होइन होइन, त्यस्तो केही छैन।
हामीले गराइदिनु,
हजुरहरूलाई त्यो टेबल पनि सार्दा हुन्छ नि।
त्यहाँ ऊ छ खानसिन तताउनु पर्छ।
त्यो मिलाइदिनु बाबु एउटा
यो यसो निकालिदिनु
यहाँ राखिदिनु
हुन्छ, त मैले।
यो कभरमा अनि मकै परेको
मकै पनि लगाइहाल्यो। देवर बाजुको एउटै कलर मिल्यो ह, दुईजनाको एउटै कलर मिल्यो है।
मेरो पछि आउनुहोस् है यता। ल है, अब हामी आज
होला टिकट काउन्टर माथि
पर आउनु न। ए यस्तो हो,
त्यहाँ पनि
यहाँ ऊ छ नि बाबु, यहाँ तपाईँहरू के छ भने यहाँ आउने बाबु,
भोलि बिहान सनराइज
आउने हो भोलि
बिहान अहिले बेलुकाको रातिको खिचौँ भनेर
पर्छ, भोलि पनि पर्छ, त्यस्तो कहाँ हुन्छ।
त्यस्तो हो।
पर्छ पर्छ पर्छ, उता आउँदैन हो।
हामी हाँस्यो नि फेरि
यो के भने यहाँ त यहाँ आफै उ छ बाबु,
गएपछि फेरि आउन
यहाँ रहेछ नि त होइन, बस यहीँ पनि रहेछ नि।
छ
ए
यहाँ भनेछ
यहाँ रहेछ
थाहा भएन नि त, हामीले यो टावर मात्रै भन्ने भयो,
त होइन, ऊ दाम उसमा छ त।
हामी त अन्तको जस्तो टावर मात्रै
ल ठिक छ, ल म जाऊँ न, जाऊँ ल ल त बाबु छाता कम यहाँ आउन।
टावर मात्रै भन्ने भयो।
नै खस्न सक्छ भर बिना भर कि हो म त।
त्यसो हो
के अरे के अरे
त्यो बजार होला होइन, त्यो बाटै बाट ऊ त्यो लक्सरी भएको बजार होला
के
यहाँ छ क्या, यहाँ एउटा सानो बजार पनि छ, मेन बजार।
बाटो
तर यसको यो क्षेत्र भनेको पुरै पालुङ भयो, पुरै एरिया। तर यहाँ बिचको एउटा बजार छ नि, त्यो मेन बजार, त्यसको अर्को नाम छ, मैले नोट गरेको थिएँ, अहिले मैले भन्दिनँ, भोलि सरप्राइज भोलि दिने हो, भोलि होइन थाहा छ कि, तर भोलि भन्ने ब्लकमा भोलि भन्नुपर्छ नि त, अहिले भन्दा नहुन्छ।
जाने अब भन्ने त भोलि सोध्नुहुन्छ,
त्यो उ गर्ने।
हेर्नु
स्वदेशी भन्नुहुन्छ भोलि आएर।
अभियान नमस्कार।
नमस्कार।
क्या
तपाईँहरू
दुई बहिनी जस्तो आयो।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी
कपिल वस्तु
भाभीजान से हमको एकाएक हमको भेट हुआ।
दर्शन गरे यहाँ।
दर्शन
ल अब हामीहरू होटल गौरी शङ्करबाट बिहान तातो पानी खाएर दामन टावरमा जाँदैछौँ। अब यस्तो छ, दामनको भ्यू टावर जाँदैछौँ।
दामनको भ्यू टावरमा
यहाँबाट हिमाल देखिया छ, तर अब यसमा ल
जाँदै हो भन्ने छैन।
छैन,
ल ओहो भन्ने छैन। ल ल
त्यहाँतिर हाम्रो आएर पनि देखिन्छ भन्ने क्या।
मेरो उसबाट हाम्रो घरको माथि छ त, पुरै देखिन्छ, उ के अरे कोठीबाट देखिन्छ।
देखिने भएपछि त फाइभ स्टार होटल आउन कम भएन।
गेस्ट बोलायो
ल यही भए पनि मन गरिरह्यो है हिउँ। ल ल जाऊँ ल।
धन्न गाडी राख्न चाहिँ
यहीँबाट देखिन्छ भ्यू टावर। ल यो ल यो दामनको भ्यू टावर
तुसार परे रहेछ सेतै। गाडी आयो साइड
तर अलिअलि पानी पर्ने त बेसरी पर्दो रहेछ यो त।
अलिअलि
अलिअलि पानी परेको भए त बेसरी हेर्नु यस्तोमा पनि
पर्थ्यो। म अगाडि जानुपर्छ है, म अगाडि नगए त कहाँ देखिन्छ त?
यसरी देखाउनु यो खिच्नु न।
ए यहाँ रहेछ त,
ब्याक गरेर भयो नि देखाइदिनु।
ब्याक गरेको त यहाँ देखिन्छ। ल यही हो है, दामनको हिउँ भने पनि तुसारो भने पनि यही हो। ल हेर्नुहोस्, तुसारो वा मुसारो होइन, तुसारोलाई मुसारोहरू गर।
तुसारो र मुसारो
ल
मुसारालाई मुसारा हो मुसारा
अरू जस्तै हो।
हिउँ त चिसो भएछ, कहाँ चिसो भयो?
चिसो भयो
सत्र हुन्छ त देखिन्छ ल। ल
पाँच त किन्न पर्ने भयो है 4 बजे मैले
ठिक छ,
के के किन्नु हुने खै।
छाता छाता
ल ल ठिक छ, किनौँला, केही भएन, किन्ने कुरा त जे जे किनौँला किनौँला।
तर अलिअलि पानी पर्ने हो भने बेसरी पर्दो रहेछ हिउँ, हिउँ बेसरी पर्दो रहेछ भन्ने बुझ्यो कि।
एउटा अर्को टोपी लगाएर लगायो टाइट भयो त्यो आजलाई।
ए त्यही भएर हो।
तर टोपी त राम्रो देख्यो है, राम्रो भन्दा पनि तातो कि।
तातो राम्रो पनि
राम्रो पनि छ त।
छ, यति क्वालिटी पनि त हो नि होइन र।
त्यही त,
तल लाउने हामीले माथि लाखौँ त, तल लाउने पैसाले माथि लाखौँ त।
त्यही त, त्यही त।
त ग्यास आएको 1000 रुपियाँको त मेरो
आउँछ नि, 1000 लगानी आउँछ नि।
कुन दाजु 900 900।
तर तिम्रो सस्तो हुन्छ, हजार हजार त भयो सस्तो भयो, हजार हजार त भयो सस्तो हुन्छ आएको होइन नानी? कति सस्तो
तपाईँले धेरै हात उ गर्न पर्यो, चल लगाउनुहोस् न,
पर्दैन क्या।
चिसो भयो है।
ल ल हेर्नुहोस्, नगर्नु न, नगर्नु नै।
एउटा हात लगाइदिनु न, एउटा हात लगाइदिनु
ल हेर्नु रे, दामनको भ्यू टावर,
ओ दामन,
दामन
दामनको भ्यू टावर हो।
दामनमा आमन, दामनमा हाम्रो आगमन।
ल यो बिहानको उसमा अब हामी हिउँ परेन, अब हामी दुखी छौँ।
हिउँ हिउँ परेन, दुखी छौँ है, दुखी छौँ यहाँ आएर नि।
अब हामी जाँदैछौँ माथि भ्यू टावर हेर्नलाई। भ्यू टावर माथिबाट दामन, सानो दामन बजारको लोकेसन कस्तो छ हामीले यो गर्छौँ।
छिटो
ल है।
पछि कता आउनु क्या हो?
केही हुन्छ, आइराख्नु के अरे।
बानी बिग्रेछ कि होइन, त्यति हिँड्दा पनि गयो भनेछ।
हिजो त ठेला जस्तो भएको थियो नि जस्तो।
यस्तो राम्रो छ आज, फेरि मौसम खुल्या छ क्या।
बिहानमा त खुल्छ।
ओहो, यहाँ बाबु टिका काट्नुहोस् होला है, चारजना बाबु। दामनको भ्यू टावर त हिजो पनि काटेको हो क्या बाबु, फेरि काट्यो भने काटिदिनुहोस्।
काटेको काटे, काटेको काटे, के काटिन्छ हेरौँ मैले।
यही हो दामनको भ्यू टावर। ल हामीहरू दामनको भ्यू टावरमा चढ्दैछौँ। नारायणजी अगाडि अगाडि हुनुहुन्छ, यसरी हिँड्नुहुन्छ अदर भए पनि, अरू यता पछाडि पछाडि।
साँचो लगायो नि, साँचो लगायो।
हो र
कसले होइन,
कुन चाहिँ माथि हो कि यो?
ए
यहाँको तलभन्दा माथि भनेर गरे
मलाई भोक लागिसक्यो है।
यस्तै
यति चढ्दा चढ्दा त लाग्छ होला।
मलाई हल्का हुन्छ कि पेट बेलुका खाइन्छ नि।
यस्तो
मैले धेरै हिँड्ने थिएँ, भोक लागेर।
हो र। यस्तो कति भोक पनि कति लाग्ने छ।
हिजो बेलुका नखाएको सुन्ने अनि नखाएको हिजो बेलुका।
ए यो नखाएको होइन, यो नखाएको जस्तो भोक लाग्यो।
कसले खाएको भन्ने कुरो त हिजो बाबुले
हेरेको थिएन है।
कतिवटा 54वटा भेरी हो सार्दा
54वटामा
12-15 त हेरेर देखियो होला।
अझ पढाउने मान्छे यहाँबाट दिदीले देखेँ।
हेरेछु।
राम्रो हुन्छ, पुरै देखिएछ त।
राम्रो छ नि तल भन्नाले हिमाल देख्यो भने हो,
हिमाल देखेँ।
कति देख्ने हो छैन क्या यसले हिमाल त। के छ र? अन्नपूर्ण, बगुलागिरी, माछापुच्छ्रे,
एकातिर एउटा हो कि।
माछापुच्छ्रे त छक्कै यहाँ देखियो होइन र नानी? ओहो पुरै देखियो है। अब यो एकचोटि सानो त बाबु। ल
यसरी
ल नारायणजीले दूरबिनबाट उ हेर्दै हुनुहुन्छ। यो
दामनको भ्यू टावरबाट 54वटा हिमालका चुचुराहरू देखिन्छ।
यसमा 25 × 100 हो क्या, यसको पावर त्यति छ, 2500। हाम्रो आँखाले जे देखिन्छ।
चिसो यही नै अब।
ल दामनलाई बाई बाई गरौँ है, दामन भ्यू टावरलाई बाई बाई।
बाई बाई भ्यू टावरलाई बाई बाई, दामनलाई अहिले गर्ने हो।
भनेको मात्रै।
तपाईँले यदि झोला मिलाएपछि गाडी कुद्नु होला, गाडी कपाल।
ए खै अर्को ठुलो ब्याग ल्याउनु।
ठुलो ल्याउ त बाबु साझा यो त्यो देखि त्यो ठुलो
यो
भाउजूको ठुलो छ होइन।
भाउजूको ठुलो छ कि।
खानेकुरा अगाडि राख्नु भनेको होइन र?
खानेकुरा अघि राख्ने हो,
यो छ
सबै तिनी झोलाहरू अगाडि
यिनी यहीँ राख्यो भने भयो यिनी त यो कालो तिम्रो राख्छु है अगाडि
के छन्?
खानेकुराहरू
कालो त माथि
अगाडि राख्नुपर्छ
खानेकुरा त्यो माला त्यहाँ
राख्ने।
नै, मैले अगाडि राख्छु सिटमा अहिले।
सुन्तला पनि निकाल्ने।
अनि
निकाल्यो। त्यो गुलामा हाल्नु न त के हुने गुलाब है। ए मैले सबै आगमन गर्छु अरे
दाजुलाई
त्यति हुन्छ। ए रुक्नु न
यता यता
ल अब तपाईँले उताको निकाल्दा सर उता पैसा भयो
भयो पैसा भयो।
कति ताता भए
पछाडि त कति तातो कति तातो।
न त।
हामी कहाँ को बाटो जाने हो अब?